सन्दीप लामिछानेलाई न्याय दे।
अध्यादेश ल्याएर होइन रिगललाई छुटाउन सक्छन्, रेशम चौधरीलाई छुटाउन सक्छन्, सन्दीपलाई खेल्न दिन सक्दैनन् यिनीहरूले। देशको अहिले विश्वकप खेल्दैछ नि त, विश्वकप खेलाउनका लागि सबभन्दा ठुलो योगदान त हाम्रो सन्दीप भाइको छ नि त। सन्दीप भाइको योगदान हुँदा हुँदै पनि है चेली अगाडि आउनु पर्यो, मलाई बलात्कार भयो भन्नु पर्यो, हामीले टेस्ट गर्न पाउनु पर्यो, जनताले हेर्न पर्यो होइन। त्यो चाहिँ जानी जानी जाल साजिस गरेर हो सन्दीप लामिछानेको मुद्दा उहिले किनार लागिसक्नुपर्ने मुद्दा हो। अहिले जुन सन्दीप लामिछानेलाई जुन तरिकाले अहिले दुःख दिइरहेछन्, किसानलाई दुःख दिइरहेछन्, युवालाई दुःख दिइरहेछन्, यो सबै आन्दोलनलाई चाहिँ हामीले एक एक नगरौँ। युवा बेच्ने भए केही गरे छैनन् नि त, एउटा कति दुःख गरेर रङ्गशाला दिएछन् यिनीहरूले। आज सन्दीपलाई फसाएर आज विश्वकपमा खेला पुऱ्याएको खेलाडीलाई खेल्न नदिने, सन्दीप बिनाको टिम भनेको त नेपालको ब्याट बिनाको खेल जस्तो हो नि त, होइन र? खेलोस् न त बिचरा, को केस भन्ने थाहा छैन, बलात्कार भनेको के हो होइन, केटी ल्याएर भन्नुपर्छ कहाँ जाँच भयो, कसले भनेर बलात्कार।